खानै खान मन लाग्छ छैन, नखाने के प्लिज।
मेरी ज्ञानी छोरी भएर ड्याडीलाई यसरी सताउने हो त? तिमीले खाएनौ भने त म पनि भोकै सुत्दिन्छु नि फेरि।
ड्याडी तपाईँ आफै खानु कि, मलाई त मम्मीले केक र आइसक्रिम ल्याइदिनु भन्नुभएछ।
के भनेको तिमीले? केक र आइसक्रिम खानु हुँदैन भन्ने थाहा छैन तिमीलाई?
ड्याडी मलाई कस्तो मिठो लाग्छ के आइसक्रिम र केक।
छोरी, मिठो त लाग्छ नि, जुन चिज हामीलाई मिठो लाग्छ नि हो, त्यसले हाम्रो शरीरमा कति असर गर्छ थाहा छ तिमीलाई? अँ साँच्ची, अनि तिमीले स्कुलमा के टिफिन लान्छौ नि?
मलाई त मम्मीले चाउचाउ हालिदिनुहुन्छ, अनि त्यही मम्मीले मलाई दालमोट हालिदिनुहुन्छ र मम्मीले मलाई मोमो र चाउमिन खानको लागि पैसा पनि दिनुहुन्छ नि ड्याडी।
हो र? अबदेखि यस्तो खानेकुराहरू कहिल्यै खानु हुँदैन। यो त जङ्क फुड हो, यसले त बिरामी हुन्छ। उता पर घरको सुदेश हेर त बिरामी भएको, तिमीलाई थाहा छ नि?
अँ थाहा छ ड्याडी। ड्याडी त पल्लो घरे सुदेश जसरी नै हिँड्न नसकिने बोल्न नसकिने हुन्छ हो जङ्क फुड खाइसके पछाडि।
हो, बल्ल कुरा बुझी मेरी छोरीले। उसले यस्तै खानेकुरा खाएर ऊ बिरामी भएको। अब तिमी भन त, तिमी आफू हेल्दी निरोगी हुने कि त्यस्तै गरी जङ्क फुड खाएर सुदेश जस्तै बिरामी हुने?
ड्याडी मलाई थाहा नभएर हो नि, अबदेखि खानुहोस्।
हस्, भेरी गुड। ल, अब मेरो छोरीले माम हाम गर्छ। आम्मा, ल नानी, तिम्रो मामु आउनुभएको जस्तो छ, म गएर ढोका खोलिदिन्छु ल।
हुन्छ ड्याडी।
एकैछिन है।
मामु मलाई आइसक्रिम र केक ल्याइदिनु भयो।
छोरी, किन मामुसँग आइसक्रिम र केक मागेको भन त?
हजुर ड्याडी। ला सरी ड्याडी, अबदेखि माग्दिनँ ल।
हस्, ल अब नानीले फेरि माम खाने है।
हस्।
ल अब माम टन्न खाने अनि मजाले नुनु गर्ने।
अब हजुरलाई म प्रति इन्ट्रेस्ट छैन हैन?
सोफिया, तिमीलाई आज अलि बढी ड्रिङ्क्स लागेको छ, प्लिज सुत, भोलि फ्रेसमा कुरा गरौँला।
भोलि किन कुरा गर्नु? मैले अँगालो हाल्दा मेरो हात फाल्यो नि। मैले जानेछु। कति न के के गरे यस्तो, किन भाउ खोज्नु? म दुनियाँका श्रीमान विदेश गएर पैसा कमाएर आफ्नी श्रीमतीले भने जस्तो गरेर लाउन खान दिएर गहनाले झकी झकाउ भएर हिँडेका हुन्छन्। आफू भने उनीहरूको सामु जाँदा शिर झुकाएर हिँड्नुपर्छ। आफ्नो गहनाको नाम भनौँ कि यो नक्कली तिलहरी लाएर हिँड्न परेछ। यहाँ बसेर के हुन्छ भन, रुखको विदेश जानु नि।
दाइ भाउजू, लौ लिप्दै पो हुँदो रहेछ त।
घाँस काट्न जाने होइन?
म पनि घाँस काट्न त जाने भनेको, ए लिपपोतको काम नै सकेको छैन।
हामी त तिमी पनि जान्छौ होला घाँस काट्न भनेर आएका, तिमीले घर धन्दै सकेकी रहेनछौ।
एकैछिन त हो नि, म सकिहाल्छु। मेरो पनि भैँसीलाई हाल्ने घाँसै छैन, यति लिपिसकेर अनि सँगै जाउँ न है।
भर्खर सुरु गरेकी रहेछौ, कति बेला सक्छौ त खोइ?
हुन्छ, तपाईँहरू जाँदै गर्नु न त।
ल ल नानी, हामी तिमीलाई उतै नै पर्खिन्छौ, लिपेर चाँडै आऊ न त है।
होइन, तपाईँलाई अलिकति भए नि दया माया छैन है?
होइन, के भन्छ यो? के गरेँ मैले त्यस्तो? बिहान बिहान दया माया कुरा गर्दैछस् त।
मैले यत्रो दुःख गरेर लिप्दै आएँ, हेर्नुहोस् त त्यहाँ तपाईँले कुल्चेर।
ए, के काने होला भनेको त यति जाबो सानो कुरामा बिहान बिहानै के चिज गरिदिएछ?
अँ त्यही त, जाबो सानो कुरा त हुन्छ नि, आफूले लिप्नु पऱ्यो भए बल्ल थाहा हुन्थ्यो।
ल ल भइगयो, बढी नबोल। अरूका श्रीमतीले बिहान बिहान श्रीमान उठ्ने बित्तिकै खुट्टा धोएर जल खान्छन्, तैँले भने मेरो परान मात्रै खान जानिस्। यस्तासँग के कुराहरू बस्नु?
होइन, कता जान लाग्नु भएको हो र बिहान बिहानै?
किन जाए तँलाई? म जतासुकै जाऊँ, खुरखुरो आफ्नो काम गर्न।
म घाँस काट्न जानु छ, हजुर घरमै बस्नुहोस्। भैँसी कराएर हैरान छ, कहिलेकाहीँ घर धन्दामा सहयोग गरे नि राम्रो हुन्थ्यो होला नि।
ए हुँदा हुँदा मैले घरधन्दा गर्नु पर्यो होइन त? मैले घरधन्दा गर्नुपर्ने भए तँलाई बिहे गरेर ल्याएको के काम?
खुब शुभ कार्यमा जान आँटेका छौ क्यारे, सायद बिग्रेला, कहिले मती फर्किने होला।
मम्मी मम्मी मेरो कपाल बाँधिदिनु, स्कुल जान पनि ढिलो भइसक्यो। अन्त मेरो मजा पनि भेटेको छैन।
कति डिस्टर्ब गरेको भने, जाउन भने बाबालाई भन।
सुन्नु न भनेको।
हजुर सर, हजुर हजुर, होइन म आउन लाग्दैछु सर, म अलमल हिँड्नु, म सिधै अफिसै आउँछु। अनि त्यो फाइल त मैले त्यहाँ ड्रमै राख्दैछु त। हुन्छ सर, हुन्छ, हस् नमस्कार सर। के भयो नानु?
ड्याडी हेर्नु न, मम्मीले मेरो कपाल पनि कोरिदिनु हुँदैन, मजा पनि कता राखिदिनु भएको छ, दिनु नै हुँदैन।
सोफिया, सोफिया, नानीको कपाल कोर्देऊ त, उसलाई स्कुल जानु ढिलो भयो अरे। म पनि अफिस जानु छ, मलाई पनि ढिलो भयो, म तयार हुनु छ। आऊ, म आएको गरिदिन्छु ल। मोजा पनि भेटिनँ तिम्रो, कहाँ राखेको थियो त नि?
मम्मीले हिजो राखिदिनु भएको
मामुले त्यहाँ ड्र सबै हेऱ्यौ त तिमीले? ल ल टेन्सन नलिनु, म नानीको कपाल सपाल कोरिदिन्छु, अनि त्यसपछि मोजा पनि खोजिदिन्छु, अनि रेडी बनाएर नानीलाई म स्कुल छोडिदिएर अनि अफिस जान्छु। हस् ल ल।
हस् ल।
हे वर्ष दिन्छ दुःख गरी हाबरै बस्नु पर्छ घर, सानी माया हाबरै बस्नु पर्छ घर, सानी माया हाबरै बस्नु पर्छ घर। हे तिजमा माइत जान्छु अनि हाबरै खाने हो क्या दर, सानी माया हाबरै खाने हो क्या दर।
पार्वती भाउजू खै त यतिखेरसम्म सरिता भाउजू आइपुग्नु भएन त। ए सरिता भाउजू आइपुग्नु भयो?
अँ नानी।
भाउजू यतिखेर आएर कतिखेर घाँस काटेर घर जानुहुन्छ? हाम्रो त डोको पनि भरिन लाग्यो। तपाईँलाई हामीले माथिल्लो काल्लामा घाँस छोडिदिएको छौँ, तपाईँ त्यहीँ गएर काट्नु ल, यहाँ तल झर्नु पर्दैन।
हुन्छ नानी।
सविता भाउजू तिज पनि आइसक्यो, यसपालि माइत जाने होला नि त होइन?
के भो सविता, बोल्नै छोड्यौ त? सुनिताको कुराले मनमा गाँठो पऱ्यो कि क्या हो?
त्यस्तो केही पनि होइन दिदी। अनि हजुर यसपालि पनि माइत जानुहुन्छ होला होइन?
मेरो त अस्ति नैदेखि बाबा आमाले कहिले लिन आम भनेर हैरान पार्नु भएको छ। यसपालि त आफू त माइत जाने हो, टन्न आमाले पकाएको दर खाएर आउने हो।
ए हो र दिदी?
अनि सविता, तिमी त जान्नौ होला है यसपालि पनि?
म जान्छु माइत। वर्ष दिनको तिजमा माइत नगए हामी चेलीलाई के रमाइलो हुन्छ र?
लु भयो भयो बहिनी, मनमा कुरा दबाएर मसँग झुट बोल्नु पर्दैन। अब त झन् बिर्सिसक्यो होला नि, के आउँथ्यो र?
पार्वती भाउजू मेरो त डोको भरिन लाग्यो त, जाने होइन? अहिले मलाई फेरि स्कुल जान ढिलो हुन्छ।
अँ मेरो नि भरिसक्यो नानी, जानु जानु।
ल सरिता भाउजू तपाईँ चाहिँ काटेर आउनु ल, हामी चाहिँ लाग्यौँ, तपाईँ चाहिँ बिस्तारै आउनु है।
ल नानी ल, तपाईँको त स्कुल पनि जानुपर्छ होला, ढिला भइसक्यो, छिटो जानु।
अँ भाउजू स्कुल जानुपर्छ।
सविता बिस्तारै काटेर आऊ ल।
ए हुन्छ दिदी, हस्।
हामी त हिँडेको, अघि नै सँगै आएको भएदेखि सँगै जानुहुन्थ्यो।
पार्वती भाउजू तपाईँले सरिता भाउजूलाई त्यस्तो भन्न नहुने हो क्या, बिचराको मन कस्तो दुःख होला।
ए नानी पनि, मैले के भनेकी छु र त्यस्तो? भएकै कुरा भने त हो नि।
भए पनि त भाउजू त्यसरी प्याच्च भन्दा मन दुख्छ नि त।
ए दुखे पनि दुखोस्, आफ्नो त मनभरि पाप लुकाएर हिँड्ने बानी छैन, त्यसलाई मात्रै होइन अरूलाई पनि त्यही कुरा भनिहाल्छु म त।
छ्या भाउजू पनि यति साह्रो पनि छुच्ची नहुनु न, के के कुरा त मनमा पनि राख्नुपर्छ क्या, सधैँ एकैनास हुँदैन नि।
हेत्तेरिका नानी पनि भारी गरुङ्गो भएर गाह्रो भयो बेलामा कति चाहिने नचाहिने कुरा गर्नुहुन्छ। हिँड्नु चुप लाएर सुरु सुरु।
हुँदाहुँदै गाउँलेहरूले पनि तिजमा कोही लिन आएनन् भनेर हेप्न थाले। पोहोर परार नआए पनि यसपालि मेरो दाइ लिन आए त हुन्थ्यो नि। हे भगवान, तिज माइतीको आँगन बिना साह्रै खल्लो हुन्छ। मेरो दाइलाई जसरी पनि मलाई लिन आउने वातावरण बनाइदेऊ।
ओहो सोल्टिनी, घाँस काटेर आउनुभएको सन्चो हुनुहुन्छ? अँ सोल्टिनी। नमस्ते दिदी। नमस्ते नानी, त त बिहान बिहानै आइसिस् त।
दिदी, हिजो आउँछु भनेको म त आउनै पाइनँ, हजुरलाई देख्ने मन लागेर कस्तो भएको थियो, त्यही भएर म त बिहानै बिहानै आएको।
ए मलाई पनि त्यस्तै भएको थियो नानी, कति भयो हाम्रो भेट नभएको। अनि घरमा बाबा आमाहरू सबै सन्चै हुनुहुन्छ?
अँ, सबैलाई सन्चै छ दिदी।
ल ल नानी जाऊ है, घाँसको भारीले साह्रै गाह्रो भएको छ, घरतिर गएर कुरा गरौँला।
गाह्रो भएको भए म बोकिदिन्छु नि त।
पर्दैन नानी, जाउँ जाउँ।
ल।
ए पविता दिदी, कहिले आउनुभयो?
हिजो बेलुका आएकी नि बुहारी नानी, तिमी त घाँस काट्न गएकी रहेछौ।
के गर्नु दिदी, घरको काम गर्नु परिहाल्यो। त्यसमाथि श्रीमानको बानी तपाईँलाई थाहा छँदैछ, यता गर आफै उता गर आफै। बस्नुहोस् न।
तिमीलाई पनि साह्रै गाह्रो भयो है। अनि भाइ खै त?
खै कहाँ जानु भएको भनेर हिँडी भए पो थाहा हुन्छ यहाँ जान्छु भनेर।
अझै पनि बानी बेहोरा उस्तै छ है भाइको?
अँ उस्तै छ। अनि हजुर त तिज मनाउन आउनुभएको होला है? मलाई त हजुर गाउँमा आएपछि मात्रै बल्ल तिज आएको जस्तो लाग्छ।
ल कस्तो कुरा गरेकी बुहारी नानी तिमीले, म आएर नि तिजमा तिमीलाई रमाइलो हुन्छ त? म पो तिजमा नआफ्नै माइती घर आएँ, तिमी पनि त जानु पर्यो नि। हामी चेलीबेटीलाई तिजमा आफ्नै माइती घर रमाइलो हुन्छ। अनि तिमी चाहिँ जाँदिनौ माइत?
दिदी, हामी छोरी चेलीलाई माइती भनेको बाबुआमा हुन्जेल मात्रै रहेछ। बाबुआमाको सेखापछि त नामको मात्र माइती हुँदो रहेछ। दाजुभाइ पनि पराई हुँदो रहेछन्।
ल ल नानी नरो, तिम्रो माइती नआएर के भयो त? तिमी र म सँगै तिज मनाउला नि।
होइन, यत्रो बेर भइसक्यो कफी अर्डर गरेको, अहिलेसम्म ल्याउँदैनन् त। होइन है समीर, कति मोबाइल मात्रै घोचेर बसिरह्यो भने यहाँ यस्तो रमाइलो गर्ने मान्छे के हो तँलाई?
केही भएको छैन यार।
अनि सन्देश, तेरो अनुहार पनि 12 बजे जस्तो देख्छु त, के भयो यार?
के हुनु यार, तिज आयो, श्रीमतीको चर्तीकला देखेर वाक्क दिक्क पर्छु भने।
होइन, के भन्छ यो? के चर्तीकाला देखाइन् र तेरी श्रीमतीले?
खै के भनौँ भनौँ यार, भनौँ भने आफ्नै बेइज्जत गरे जस्तो हुन्छ, नभनौँ भने यी घाँटीसम्म आइपुगेको छ। खै के गर्ने गर्ने यार।
के हो र त्यस्तो, भन्न भन्। किन भनौँ कि नभनौँ भनेर अकमकाइरहेछस्? तेरो त साथी हो यार म। यदि भन्न खोजेको कुरा घाँटीमा अड्काएर राख्यो भने सास अड्केर मर्लास् नि फेरि।
हेर्न, यो तिज आयो कि सहरमा यस्तो नराम्रो विकृति फैलिएको छ कि त्यो विकृतिले मेरी श्रीमतीलाई पनि छोएर म त हैरान भएँ यार।
विकृति त फैलियो भन्छस्, ल मैले माने, तर कस्तो खालको विकृति हो त्यो पनि भन्न।
के हुन्थ्यो रे यार, तिज आउन पाएको छैन। एक महिना अगाडिदेखि दर खाने कार्यक्रम भनेका छन्। दर खाने कार्यक्रमको न्युमा जाँड खाएका छन्, रक्सी खाएका छन्, हल्लेर हिँडिरहेछन्। के हो यस्तो? यो त मैले केही बुझ्नै सकिनँ यार।
ए, म मात्र यसको शिकार भएको हुँ कि भनेको त। बिचरा यो सन्देशको पनि उस्तै रहेछ।
ए अँ, अहिले चाहिँ भने पोइन्टको कुरा गरिस् है तैँले। भनेपछि तेरो श्रीमतीले पनि दरखाने न्युमा जाँड खाँदै हिँडिन् होइन त?
त्यही त म भन्दैछु, घरमा के छ कसो छ केही मतलब छैन। कहिले आमा सोमाको दर खाने कार्यक्रम रे, कहिले सहकारीको दर खाने कार्यक्रम रे, कहिले के को रे, कहिले के को रे, यस्तो पनि हुन्छ।
बिचरा बेथा त लास्टै रहेछ नि यार तेरो। के गर्नु, धन्न मेरो श्रीमती त्यस्तो परिन र मलाई चाहिँ आनन्द छ। चाडपर्वको नाममा विकृति चाहिँ कस्तो फैलियो यार। दै।
तैँले ठिक भनिस् यार राजीव, मान्छु म, तिज भनेको नारीहरूको चाड हो, तर यसरी विकृति नै फैलिने गरी तिज मनाउनु पनि त राम्रो होइन नि। अहिले हाम्रै पुस्ताले भोगिरहेको छ भने यस्तो कुराले, यस्ता कल्चरले अब आउने भावी सन्ततिलाई के पाठ सिकाउलान् र के सिक्ने तिनीहरूले? मलाई त यो कुराले साह्रै चिन्तित बनाइरहेको छ यार। ओहो, मलाई लेट भयो यार, छोरीलाई स्कुलमा लिन जानुपर्नेछ। म चाहिँ गएँ।
ए समीर, के कुरा गरेको? कफी आउने बेला भइसक्यो त, कफी खाएर जान।
होइन नि यार, हेर त धेरै लेट भइसक्यो, मैले छोरीलाई स्कुलमा लिन जानै पर्छ। तिमीहरू कफी खाऊ न है, प्लिज माइन्ड नगर्ला है।
ए ल ल जा जा। बिचरा समीर, यसलाई पनि लास्टै टेन्सन छ यार। अब त्यो स्कुलमा बच्चा लिन त भाउजू जानुभएको भए भइहाल्थ्यो नि।
तँ पनि कुरै बुझ्दैनस् यार। तैँले सोध्छस् नि तँलाई मात्रै पीडा छ भनेर, तँलाई जस्तो पीडा त्यो समीरलाई पनि छ, भन्दैन र पो त। त्यो पनि श्रीमती पीडितै हो।
हे भगवान, आज पनि रक्सी खाएर आउनु भएछ। होइन, आफ्नो शरीर पनि कन्ट्रोल गर्न नसक्ने गरी किन रक्सी खानु पर्यो होला?
खाए त खाए, मेरै खाए, तेरो बाबुको सम्पत्ति खाँदै खाएन क्यारे? चुप लागेर बस।
किन यसरी भन्नुहुन्छ? जसको सम्पत्ति खाए पनि दिनरात यसरी रक्सी खाएर हिँड्नु राम्रो होइन।
मैले कसैलाई के गरिदिएको छैन, आफ्नो खाएको छु, आफ्नै बाटो हिँडेको छु। मसँग धेरै जोडिन खोजे।
हेर्नु, म जिस्किरहेको छैन, म सिरियस कुरा गरिरहेको छु। मलाई बिहे गरेर ल्याउने बेलामा के के भन्नुभएको थियो थाहा छ हजुरलाई?
थाहा छ, थाहा छ, मलाई सबै थाहा छ, धेरै सम्झाइराख्नु पर्दैन।
थाहा छ भने किन यस्तो गर्दै हुनुहुन्छ त मलाई? सहरमा त्यस्तो राम्रो जागिर छोडेर माइतीलाई एक वचन नसोधिकन विवाह गरेर आए। अहिले तपाईँले मेरो जिन्दगी नर्कतिर ढकेलिँदै हुनुहुन्छ।
तेरो जस्तो जागिर मैले पनि खाथेँ, तैँले भन्दा बढी पैसा मैले कमाउँथेँ। मैले पनि जागिर तेरो लागि त छोडे हो।
कसले छोड्नु भनेको थियो र तपाईँलाई जागिर? मैले भनेको थिएँ? आफ्नै रहरले छोड्नु भएको होइन? त्यतिखेर त खुब गाउँ प्यारो भन्नुहुन्थ्यो त, अहिले गाउँमा आएर के गर्नुभयो खै?
तेरो माइतीले छ नि मलाई त्यो 15 लाख रुपियाँ दिलान् र म यो गाउँमा आएर व्यवसाय गरौँला अनि सफल व्यवसायी बनेर यो गाउँलेहरूलाई देखाउँछु भन्ने कत्रो सपना थियो मेरो। त्यही माइतीले होइन मेरो सपना सबै चकनाचुर बनाइदियो। अझै मलाई बारम्बार हेपेर बोल्छिस्।
तपाईँलाई मेरो माइतीले नदिने भनेका त होइनन् नि। के गर्नु, त्यतिखेर आमा बिरामी हुनुभयो, सबै पैसा उतै खर्च भयो। र पनि मेरो बाबाले दिन्छु नै भन्नुभएको थियो क्यारे पैसा। बाबा आफै बिरामी भएपछि आपदमाथि आपद, दशामाथि दशा लागेपछि कसरी दिउन् त मेरो माइतीले पैसा?
कुरा गरे कुराको दुःख भनेको यही हो। भयो, छोड्दै कुराहरू, म सुतौँला।
म चाहिँ हजुर आउनुहुन्छ अनि सँगै खाना खाम्ला भनेर कुरेर बस्ने।
परेको छैन मलाई कुरेर बस्नु। मैले उतै टन्न खाएर आइसकेँ, अब त आफूले खा सुत। म गएँ।
ल मलाई मात्रै खाना हाल्ने कि तिमीलाई पनि पस्क न, सँगै खाउँ।
होइन, हजुर पहिला खानुहोस् न, म त एकछिनमा खाइहाल्छु नि।
ए मैले मात्रै खाने? ल
हजुर खानुहोस् न, म त एकछिनमा खाइहाल्छु नि।
पहिला तिमीले खाऊ अनि बल्ल म खान्छु। भएन भने खान्न नि फेरि।
हे भगवान्, कस्तो जिद्दी हुनुहुन्छ है हजुर। ल ल लिनु।
ल
अब चाहिँ म खान्न, अब हजुर नै खानुहोस्। हजुर खानुहोस् भने।
सोफिया,
अँ भन्नुहोस्।
मलाई एक वचन पनि नसोधिकन कहाँ जान लागि तिमी?
थियो होला कुनै दिन म बाहिर 5 मिनटको लागि निस्कँदा हजुरको पर्मिसन लिनुपर्ने, तर अब यी सब कुराहरूदेखि आजाद छोडिदिनुहोस् मलाई, किनकि यो सब कुराको कारण म हेडेक भइसकेँ।
सोफिया, हेर, श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा जस्तै हो। जब एउटा पाङ्रा गलत बाटोतिर मोडिन खोज्छ नि, त्यसपछि अर्को पाङ्रालाई कति असर पर्छ भन्ने कुरा विचार गरेर हिँड।
समीर, म तपाईँसँग डिस्कस गर्ने मुडमा छैन। म जसरी भए पनि जाने हो, प्लिज मलाई डिस्टर्ब नगर्नुहोस्।
त्यसो नभन, जिद्दी नगर, प्लिज आऊ
छोडिदिनु मलाई, छोडिदिनु भनेको मलाई, छोडिदिनु।
आऊ भनेको। ल ठिक छ, म तिमीलाई डिस्टर्ब गर्दिनँ, तर तिमी कहाँ जान लागेको, किन जान लागेको भन्ने सोध्ने अधिकार त छ होला नि मसँग।
हे भगवान, तपाईँलाई यति कुरा पनि थाहा छैन? तिजमा एउटी चेली कहाँ जान्छ, यति कुरा नि सोच्न सक्नुहुन्न?
ए, त्यसो भए तिमी माइत जान लागेको
यस, म माइत जाँदैछु। म माइत जाँदैछु भन्दा त तपाईँ निकै पो सकिङ हुनुभयो त। यसमा तपाईँलाई केही समस्या छ र?
छ। हरेक चाडबाडको आफ्नै विशेषता छ, त्यसमा पनि तिजको आफ्नै विशेषता छ। कि त तिमीलाई माइतले लिन आउनु पर्यो, कि भने माइतबाट कसैको कल आउनु पर्यो। न त तिमीलाई कल नै आएको छ, न माइतबाट लिन कोही आएको छ, अनि तिमी चाहिँ किन बेकार हुरिएर जान खोज्छौ भन त?
ओ my God. Samir, तपाईँको कुरा सुन्दा पनि म अचम्म पर्छु भने। माइती घर भनेको म जन्मेको घर हो, त्यही घरमा जाँदा मलाई कसैले बोलाइरहनु पर्छ र? यो त मेरो अधिकारको कुरा हो, म जसरी भए पनि जान्छु।
ठिक छ, तिम्रो माइती हो, तिम्रै अधिकारको कुरा हो, जाऊ, म तिमीलाई रोक्दिनँ। तर छोरीलाई पनि सँगै लिएर जाऊ न प्लिज। तिमी यहाँ नभएपछि उसलाई स्कुल लाने र ल्याउने कसले गर्छ भन त? मेरो अफिसमा एक दिन पनि छुट्टी छैन।
मलाई यो विषयमा केही पनि थाहा छैन। मैले तपाईँलाई पहिले भनेको होइन, यति चाँडै बच्चा बच्ची नजन्मा भनेर। तपाईँकै रहरले होइन। अब आफै लिने लग्ने गर्नुहोस् स्कुल। फेरि आमाले मात्रै हेर्नुपर्छ भन्ने केही छ र बच्चाहरू बाउले पनि त हेर्न सकिन्छ। मलाई माइत जान ढिला भयो, जाने बेलामा किचकिच नगर्नु, म गएँ।
ओहो, मेरी पनि त बहिनी छे, उसलाई पनि त माइती घर आउन कति मन लागेको होला। म मेरी बहिनीलाई लिन यसपालि जसरी पनि जानुपर्छ।
ओइ अर्पण,
के भयो भन्?
सिधन त सकेछ त, मगायो नि तेरो बिललाई।
ए एकछिन पखाइ। सविता, ए सविता,
हजुर, किन बोलाउनु भएको?
खै मासु कति छ ल्याउ त, सितन सकियो।
अलिकति छ मासु, अहिले भातसँग खाए भइहाल्यो नि। सितन भन्दै सबै रक्सीसँग खाएर सकाउनु पर्छ त।
मासु बिनाको भात, स्वास्नी बिनाको रात अनि सितन बिनाको रोसी उस्तै उस्तै हो होइन त राजकुमारी?
अर्पण, बेला बेला त कुरा चाहिँ ठिक गर्छस् कि।
ए राजकुमारी, कता? यहाँ त्यता टोइलेट त यता यता यसलाई खाने रोसी लगाएर दुईजना खान पाएन झिलो।
राजकुमार दाइ, तपाईँ यहाँ? तपाईँ किन आउनुभएको यहाँ?
सविता, तिमीलाई मैले एउटा बम्पर अफर लिएर आएको छु। सोच, तिमीले मैले भनेको मान्यो भने तिमीलाई चिट्टा पर्यो। सविता, किन टोलाएकी? के छ विचार गर्न?
पहिला अफर त के हो भन्नु न, अनि हुन्छ हुँदैन म भन्छु।
त्यसो भए ध्यान दिएर सुन, तिमीलाई म एकदमै मन पराउँछु सविता। यस्तो बुङ्गा बसेर के गर्छौ? जिन्दगीभर दुःख पाउँछौ तिमीले। त्यही भएर तिमीलाई म खुसी अनि सुखै सुखलको महलमा भित्राउन चाहन्छु। प्लिज नाइ नभन ल।
के रे, अलिकति लाज लाग्दैन तपाईँलाई? तपाईँ खुर्कन बाहिर गइहाल्नुहोस् त।
एकचोटि कुल मानेर सोच त, जे भए नि हुने खाने मान्छे पो हो त। त्यता जब 5-7 लाख रुपियाँ त एक चुट्कीमा कमाइदिन्छु। तिमीलाई म रानी बनाएर राख्छु कि सविता।
चाहिएको छैन मलाई, चाहिएको छैन भने सुन्नु भएन? तपाईँ यहाँबाट जानुहुन्छ कि म ठुलो स्वरले चिच्याइदिउँ?
कस्तो कुरै बुझ्दैन के।
दाइ।
नमस्कार जय साहब।
बहिनी कहाँ छिन्?
बहिनी उता भित्र छिन्।
सविता, नानी।
दाइ
दाइ हजुर आउनुहुन्छ भनेर मैले धरो धरो खाँदैन, आज मात्रै हो दाइ। मैले कहिले खान्न रक्सी सोधा पनि सुन्न। आज राजकुमार छ नि त मेरो साथी, त्यसको आज ठुलै काम भनेछ, त्यसैले खाऊँ भनिहाल्यो, त्यही भएर कर गरेर यसो खाना बसेको। दाइ आउनु दाइ, तर मैले त्यसरी सधैँ चाहिँ खान्न। ए बुढी होइन भनिदेऊ त दाइलाई। सरी दाइ, म कस्तो दिनु पऱ्यो।
हजुरलाई धेरै लागेको जस्तो छ, जानुहोस् रेस्ट गर्नुहोस्। नानी, जय साहबलाई सुत्ने व्यवस्था गरिदेऊ त।
भित्र जाउँ न दाइ। दाइ, आज हजुरलाई अचानक यहाँ देख्दा भगवान्ले मेरो सारा खुसीहरू फर्काइदिए जस्तो लाग्यो। म हजुरको यादमा कति रुन्थेँ, चटक्कै माया बाँड्नु भयो है दाइ मलाई।
नानी, किन रोएकी तिमी?
दाइ, म रोएकी होइन, यतिका वर्षपछि हजुरको दर्शन पाउँदा खुसीको आँसु आएको।
नानी, म छु त तिम्रो लागि, नरो। खुसीका आँसु भन्दै यसरी आँसु नझार त। के गर्नु, तिमीलाई लिन आउन त मन थियो नि, तिमीलाई पनि थाहा छँदैछ आमा बाबा बिरामी हुनुभयो। उहाँहरू बिरामी हुनु भइसकेपछि उहाँहरूको हेरचाहतिर लागे, तर जतिसुकै हेरचाह गर्दा पनि, जतिसुकै खर्च गरे पनि मैले बाबा आमालाई बचाउन सकिनँ। बाबा आमाको उपचार गर्दा जुन खर्च भएको थियो त्यो खर्चले झन् झन् मलाई उल्टै ऋणै ऋण परेन। त्यसैको तनावमा म दौडिरहेँ।
दाइ, हजुरलाई पनि तनावले कहिले पनि छोडेन है। के गर्नु, भाउजू पनि गतिलो पर्नु भएन।
होइन होइन, अहिले भाउजू त्यस्तै छैनन्, सबै राम्रै छ नानी अहिले।
मसँग किन झुट बोल्दै हुनुहुन्छ? म पनि हजुरकी बहिनी हुँ। हजुरको अनुहार हेरेर सबै कुराहरू पढ्न सक्छु। ए, म त कुरै कुरामा अल्मलिएछु। हजुर थाकेर आउनुभएको होला, एकछिन आराम गर्दै गर्नु है, म खाना बसालिहाल्छु।
हुन्छ नानी, तर तिमी मसँग भोलि नै जानुपर्छ नि, भोलि जाने तयारी गर्नु है।
ड्याडी, गेट त खुल्लै छ त।
नानी, मैले त गेट लगाएर गएको थिएँ त, कसले खोलेछ? चोर आयो कि क्या हो?
खै दाइ,
मम्मी किन रुनुभयो? नरुनु न यसरी।
सोफिया, के हो तिमीलाई? किन यसरी रोएकी? तिमी त माइत जान्छु भनी हिँडेकी थियौ होइन र?
भाउजू, हजुरलाई खासमा भएको चाहिँ के हो भन्नु त? किन यसरी रोइरहनु मात्र भएको छ?
मम्मी हजुर नरुनु न यसरी, तपाईँ रोइराख्नु भयो म पनि रोइदिन्छु नि फेरि।
सोफिया, तिमी रोएर मात्र टेन्सन नदेऊ त हामीलाई, प्लिज। भएको के हो त्यो त भन।
समीर, मैले माइती घरलाई आफ्नै घर सम्झिन्थेँ, तर माइती घर त
के भन्न खोज्दैछौ तिमी? नरोइकन भन न।
माइती घर भनेको त बाबा आमा हुन्जेल मात्रै रहेछ समीर। म त्यहाँ पुग्दा भाउजूले र भाइ बुहारीले लिनै नआए किन आएकी भनेर अनेक थरी वचन लगाए। आखिर दाजुभाइ पनि विवाह नहुँदासम्म मात्रै आफ्ना रहेछन्। मलाई बुवा र आमाको एकदम याद आएछ समीर। मलाई मेरी आमाले तिज आउनुभन्दा एक महिना अगाडि नै फोन गरेर कहिले आउँछ छोरी भन्नुहुन्थ्यो। तर दाजुभाइ बुवा आमा जस्तो हुँदो रहेनछन्।
भइगयो, छोडिदेऊ। तिमीलाई माइतीले हेला गर्यो भनेर सानो मन नगर। म छु त तिम्रो लागि। मैले कहिले केही भनेको छु त तिमीलाई? मैले त बस तिम्रो बानी सुधार मात्र भन्न खोजेको हो।
भाउजू, नरुनुहोस् न। हजुर त साँच्चीकै भाग्यमानी हुनुहुन्छ, किनकि मेरो दाइ जस्तो माया गर्ने श्रीमान पाउनु भएको छ। मलाई हेर्नुहोस् त, बाआमा बितिसकेपछि न त तपाईँहरूले बहिनी छ भनेर सम्झिनु भयो, न त लोग्नेको माया नै पाएँ। दिन रातको किचकिच सहेर भए पनि घर धानेर बसेँ। मलाई पनि त्यस्तै लाग्थ्यो भाउजू, चेलीलाई माइती भनेको बाबुआमा छन्जेल मात्रै हो भनेर।
हो बहिनी, तिमीले ठिक भन्यौ। तिमीलाई हामीले बिर्सेकै हौँ। सोफिया, तिमीले भन्ने गर्थ्यौ नि, म बहिनीलाई लिन जान्छु भन्दाखेरि पर्दैन भनेर। देख्यौ, अहिले तिमीलाई तिम्रो माइतीले यसरी वचन लाउँदाखेरि तिम्रो मन कस्तो दुख्दो रहेछ, कति पीडा हुँदो रहेछ। त्यसैले नन्द आमाजुहरूलाई कहिले पनि हेला गर्नु हुँदैन। सबै नारीहरूको मन एउटै हो। आखिर छोरी पनि त त्यही घरमा जन्मेर हुर्किएर पराया घरमा गएका हुन्छन्। दुई दिन माइती घर आउँदा मिठो बोलेर मिठो चोखो जे हुन्छ त्यही खुवाएर चेलीलाई खुसी बनाउनु नै माइतीको सबैभन्दा ठुलो कर्तव्य हो।